कुरा गर्ने क्रममा उहाँले टङ्क प्रसादजीसँग एउटा प्रश्न गर्नुभएको छ। टङ्क प्रसादजी, नेताजी, टङ्क प्रसाद त उहाँको अध्यक्ष प्रजा परिषदको, नेताजी यो चाहिँ म यस्तो कातर भएर गइराखेको छु, मेरो मनमा यत्रो डरले डेरा गरेर बसेको छ, अब यसलाई कसरी हटाउने? मैले अस्ति त्यो सिंहदरबारमा तपाईँले दिएको बयानको क्रममा देखेँ, तपाईँ त भयानकसँग एकदम गर्जिरहनु भएको छ। अनि मेरो मनमा लागेको थियो मेरो नेता भन्न सुहाउने त तपाईँ हुनुहुँदो रहेछ। क्या दिनुभयो तपाईँले ती राणाहरूलाई? पहिले आउँदा आउँदै झ्यालाङ झ्यालाङ गरेर तपाईँका ती गलफन्दी त्यो नेलहरूका सिक्रीहरू छ्यार्लाङ छ्यार्लाङ गरेर बज्दै आइरहेको थिए। तपाईँलाई बस्न भनेर हामीलाई जस्तै एउटा सुकुल दिएको थियो। तपाईँले भन्नुभयो, हे म टङ्क प्रसाद, म प्रजा परिषदको अध्यक्ष, मलाई त्यो सुकुल राम्रो ओछ्याउने त्यहाँ ओछा भनेर भन्नुभयो। त्यो देख्दा नै मलाई लाग्यो, ओहो यो मान्छे कस्तो बहादुर रहेछ, कस्तो वीर रहेछ, तब न नेता भनेर मैले भन्ठानेको थिएँ। मलाई कृपा गरेर आज भनिदिनुहोस् न, तपाईँमा कसरी त्यो साहस आयो? अनि टङ्क प्रसादजीले भन्न सुरु गर्नुभयो। टङ्क प्रसादजीले के भन्नुभयो भने, ए गणेशमानजी, यो साहस के होइन, हिजोसम्म त्यस बेलासम्मको अवस्था के थियो भने गङ्गालाललाई मारिसक्यो राणाले, उसलाई शुक्रराज्यलाई मारिसक्यो, अब तिनको नेता मलाई त यसले मार्छ मार्छ भनेर मेरो मनबाट अब म मरिसकेँ भने जस्तो भई, मैले मार्छ मार्छ भन्ने पक्का थियो। त्यस कारणले मैले कड्किएर बोलेँ, राणाको अगाडि डराइन। जहिलेसम्म आफ्नो यो प्राणको माया हुन्छ तहिलेसम्म डर हुन्छ, र प्राणको माया गर्न छोडेको दिनबाट चाहिँ डर जति भाग्छन्। त्यसै हुनाले आफ्नो प्राणको आफ्नो शरीरको माया गर्न छोडेँ मैले। मलाई मार्दैछ भने म किन डराउँ, एउटा वीर के मृत्युवरण गरौँ न भनेर टङ्क प्रसादजीले भन्नुभयो। म त्यसकारण राणासँग भिडिराखेको थिएँ। पछि मलाई थाहा भयो जेलमा ल्याइसकेपछि, ए म त बाहुन भएको हुनाले नमारेको रे, ओहो अब त बाँचेँ भन्ने भएपछि अब म राणाको विरोध गर्न सक्ने हिम्मत मेरो छैन। ममा पनि तपाईँको जस्तै डर बसेको छ, त्यस कारणले म लुते भएको छु तपाईँ जस्तै। तपाईँ यदि वीर हुन खोज्ने हो भने, तपाईँले मेरो जस्तै साहस बटुल्ने प्रयत्न गर्ने हो भने तपाईँ आफ्नो ज्यानको माया गर्न छोड्नुहोस्, आफसे आप आउँछ यो वीरता। हेर्नुहोस्, गङ्गालालजीले आफ्नो शरीरको माया गर्नु भएन, शुक्रराज्यले आफ्नो शरीरको माया गर्नु भएन, जुद्ध शमशेरको अगाडि लर्कार्नुभयो जुद्ध शमशेरलाई। त्यस कारणले उहाँले वीर गति प्राप्त गर्नुभयो, उहाँलाई शहीद बनायो राणाले। तपाईँलाई पनि त्यो इच्छा छ भने तपाईँले आफ्नो ज्यानको माया मार्न छोड्नुहोस् भनेपछि त्यो मन्त्र उहाँले एक्सेप्ट गर्नुभयो र एक्सेप्ट गरेपछि उहाँले पनि आफ्नो ज्यानको माया त्याग्ने प्रयत्न गर्नुभयो। साधना एकैचोटि हुने त होइन, तर उहाँले त्यसरी साधना गर्न थाल्नुभयो र यसरी उहाँले साहस बटुल्नुभयो। अब जेलभित्र बसिया छ, थुनामा छ, अब साहस त्योभन्दा बढी अरू के देखाउने? उहाँले त्यस्तै साहसका अन्य कामहरू गर्दै जानुभएको छ। त्यहाँ उहाँ विरोध गर्नुहुन्छ, प्रशासनले जे गर्छ जेलको प्रशासनले त्यसको उहाँको विरोध गर्नुहुन्थ्यो। हिजोसम्म विरोधको नाममा राणाका मान्छेको अगाडि के बोल्न सक्नुहुन्न थियो, आज अब उहाँ विरोधका कुराहरू गर्न थाल्नुभएको छ। त्यसरी यसरी साहस एउटा उहाँले बटुल्दै जानुभयो।
त्यसपछि दोस्रो चिज उहाँले गर्नुभएको छ के भनेदेखि अब त्यहाँभित्र 32 जना उहाँ हुनुहुन्थ्यो। रहँदा बस्दा कस्तो अवस्था आउँछ भनेदेखि अब एउटा सानो जेलभित्र अरू सारा संसार केही देखिएको छैन। अब त्यहाँ मात्रै बस्दा आफै भित्र पनि एक किसिमको मनमुटाव जस्तो हुँदो रहेछ। र त्यो मनमुटाव कस्तो भने उहाँले व्याख्या गर्नुभएको छ, त्यहाँभित्र गएर पनि बाहुनको एउटा ग्रुप, नेवारको अर्को ग्रुप, अर्कोको अर्को ग्रुप भएको देख्दा गणेशमानजी दिक्क हुनुभयो, ह्यात्तेरिका यो के गरेको होला यस्तो। त्यस कारणले उहाँले सम्झाउनुहुन्थ्यो सबैलाई, ए के गरेको यस्तो, यस्तो सामाजिक कुरीतिहरू हामी कहाँ, हामी त क्रान्तिकारी हौँ, क्रान्तिको लागि आएका हौँ, हामीले त्यस्तो कुरा गर्न हुँदैन भनेर उहाँले चाहिँ सम्झाउनुहुन्थ्यो, तर हुँदैन थियो। अब परिस्थिति यस्तो वातावरण बन्दै गयो, नेवारको एउटा ग्रुप, बाहुन क्षेत्रीको एउटा ग्रुप, अर्कोको अर्को ग्रुप भएपछि त्यहाँ चाहिँ प्रश्न उठ्यो, अब गणेशमान कतापट्टि लाग्ने, बाहुनको ग्रुपपट्टि लाग्ने कि नेवारको ग्रुपपट्टि लाग्ने? बडा अप्ठ्यारो भयो उहाँलाई। नेवारकोमा नलागौँ, आफू आफ्नो बन्धु बान्धवहरूलाई चाहिँ ऊ गरेको जस्तो हुन्छ, उपेक्षा गरे जस्तो हुन्छ। बाहुनकोमा लागौँ भने चाहिँ फेरि के छ भने अब फेरि नेवारवालाले भन्छ यी यस्तो भएर पनि उसको बाहुन कहाँ गयो। अब के गर्ने, उहाँले आफ्नै चाहिँ भान्सा, त्यहाँ त अरू छुट्टिनु के थियो र, भान्सा मात्रै त हो नि, भान्सा नेवारले नेवारको भान्सा बनाउने, उसले बाहुनले बाहुनको भान्सा बनाएर बसेका थिए। रहँदा बस्दा परिस्थिति कस्तो आयो भने चाहिँ गणेशमानजी चाहिँ बाहुनको भान्सामा खान थाल्नु भएको थियो, बाहुनको भान्सामा खान थाल्नुभएको थियो। अनि उनीहरूले भन्थे नेवारहरूले, हेर त्यो बाहुनको भान्सामा बसेर भाँडा माझेर बसिरहेछ, कस्तो स्वाभिमान नभएको मान्छे होला यो गणेशमान, त्यत्रो काजीको नाति भएर स्वाभिमानै नभएको मान्छे भनेर भने। भनिसकेपछि ए अब अनेक किसिमको घोचपेच कति सुन्नु, लौ त लौ भनेर चाहिँ तपाईँको नेवार कहाँ गएको, अब नेवारका भान्सा जोडेर बस्नुभयो र भान्सा ती खान थालेको। फेरि यता बाहुनहरूले भन्न थाले, के भन्न थाल्यो भने देख्यौ त हिजोसम्म यस्तो जातीय कुरा गर्न हुँदैन भन्थे, आज त चटक्क बाहुनलाई छोडेर ऊ त आफ्नै नेवारपट्टि लाग्यो नि, त्यस हुनाले यो सब मुखले भन्ने मात्रै हुन् भनेपछि उहाँले चाहिँ म दुइटै कहाँ खान्न, म आफ्नै भान्सा बनाउँछु भनेर आफ्नै भान्सा बनाएर अगाडि बढ्नुभयो। परिस्थिति कस्तो थियो रे भनेदेखि हेर्दा त यति ठुला क्रान्तिकारी, आमूल परिवर्तनको कुरा गरेर आएका मान्छे, तर भित्रको अवस्था दयनीय थियो। कोही कसैमा क्रान्तिको बिउ पनि बाँकी थिएन जस्तो देखिन्थ्यो। जस्तो एकचोटि के देखियो भने टङ्कप्रसाद, रामहरि शर्मा भनेको त लिडरसिप हो, उनीहरू चाहिँ मान्छे किरिया बसेको जस्तो एउटा कुनामा कसैले पनि नछुने गरेर बसिरहेका रहेछन्। अनि गणेश मान्छेलाई लागेछ, होइन टङ्कप्रसादजी के भयो तपाईँलाई, तपाईँको बा आमा कोही बित्नुभएको हो र भनेर सोध्नु भएको छ। होइन होइन गणेश मान्छे, हामीले चाहिँ पतिया मागेको। अनि के हो पतिया मागेको भने के रे भनेदेखि जेलभित्र पर्दाखेरि राणाले निर्णय के गरेको थियो भने टङ्कप्रसाद र रामहरि बाहुन भए तापनि, ब्राह्मण परिवारको भए तापनि यिनीहरूले दुष्कर्म गरेको हुनाले यिनीहरूको जाति च्युत गराउने र यो बाहुनबाट पानी नचल्ने जातमा परिणत गर्ने भनेर निर्णय लेखेका रहेछ। त्यस हुनाले यो निर्णय बदर गरी पाऊँ, हामी चाहिँ हाम्रो पुरानो जात नै फर्काइ पाऊँ भनेर उनीहरू त्यो कुनामा बसेर लेखेर पठाएका रहेछन्। भनेपछि हेर्नुहोस्, एउटा क्रान्तिकारीको नेता क्रान्तिकारीको पार्टीको अध्यक्ष ऊ आफै त मेरो जात फिर्ता पाऊँ भनेर माग्दै हिँडेर भिक्षा माग्न बसेको छ भनेपछि त्यस्ताको पछि लागेर के होला र भनेर गणेश मानजीले भित्रभित्रै मनमा नै उहाँले के भन्ठान्नुभयो भने यस्ताको पछि लागेर अब हुनेवाला केही छैन, जे गर्नु छ मैले आफै गर्नु छ, अब यिनीहरू कसैले पनि केही गर्दैनन्। त्यस हुनाले उहाँले अर्को सङ्कल्प लिनुभयो, यो जेल तोडेर भाग्ने म आफै प्रयत्न गर्छु, यो उसको कुकुरको पुच्छरबाट केही हुनेवाला छैन भन्ने अठोट गर्नुभयो र सङ्कल्प गर्नुभयो। त्यो सङ्कल्प अनुसार उहाँले आफ्नो अभ्यास प्रारम्भ गर्नुभयो भाग्नको लागि। उहाँ भाग्नको लागि अभ्यास प्रारम्भ गर्नुभयो, तर अभ्यास उहाँले गोप्य रूपमा गरिरहनु भएको थियो। त्यो बिचमा एक्टिभिटिज त डेली हुन्थे, त्यो डेली हुने एक्टिभिटिजमा उहाँले चाहिँ के भएछ भने अर्को एउटा सङ्कल्प गर्नुभयो। अब मैले एक त जेल तोडेर भाग्नु छ, कसरी भाग्न सकिन्छ सकिँदैन त्यो पनि अननोन छ। जेल हिटलरको जेल जति स्ट्रङ थियो रे नि, त्योभन्दा कम कसिलो थिएन रे राणाको जेल। त्यस्तो कसिलो जेल तोडेर भाग्ने भन्ने चिज त असम्भव काम हो। तर पनि म त भाग्छु भन्ने गरे त छु, तर जति दिनसम्म जेलमा बस्नु छ त्यति दिनसम्म त मैले अरू चिजहरू पनि सोच्नु पर्यो नि भनेर उहाँले सोच्नु भएछ के भनेदेखि जेलमा एकजना मधेसबाट आएका मधेसी एकजना एकदम ऊ भएको छ, जाडोले कठाङ्ग्रिएर ए निलो भएर मरिसक्यो जस्तो, अर्काले अर्थ करायो कसैले, ए यो त मरिसक्यो यो मान्छे त, ल यसलाई भन्यो। गएर उहाँले यसो हेरेको होइन, यो मधेसको मान्छे काठमाडौँको चिसो सहन नसकेर यो मरेको जस्तो हो, यसलाई तातो बनायो भनेर हुन्छ भनेर मकलमा आगो सागो बालेर नजिक लगिदिनु भयो। बिस्तारो बौरिन थाल्यो त्यो मान्छे। अनि त्यसपछि गरिसकेपछि उहाँले आफ्नो ओढ्ने ओछ्याउने सबै ल्याएर उसलाई ओढाइदिनु भयो। त्यो ओढाइदिएपछि मान्छे तयार हुँदै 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 आएर त्यो तयार भयो। त्यो तयार भएपछि आफूले दिइसकेको लुगाफाटोहरू फेरि माग्नेको त कुरा भएन। अब मागौँ त्यो बिचरा फेरि नाङ्गे हुन्छ, नमागौँ आफू नाङ्गे। अनि उहाँले अर्को सङ्कल्प गर्नुभयो, हिमालमा बसेर बडे बडे जोगी सन्यासीहरूले, बडे बडे सन्तहरूले तपस्या गरेका छन्, कसरी गर्छन् त? त्यसो हुनाले इन्द्रजित बन्नुपर्छ, यो इन्द्रियमाथि विजय हासिल गर्नुपर्छ। म आजको मितिबाट अब ओढ्ने ओछ्याउने केही प्रयोग गर्दिनँ, एउटा सुकुल मेरो ओछ्यान र ढुङ्गा मेरो लागि तकिया हुनेछ र ओढ्नको लागि एउटा काम्लो ओढ्नेछु भनेर त्यो दिन अठोट गर्नुभयो र उहाँले जेल जीवनभरि उहाँ सुकुलमा सुत्ने, ढुङ्गाको सिरान लगाउने र काम्लो एउटा ओढेर उहाँले जेल जीवन बिताउनु भयो। यो कुरा चाहिँ पछि बीपीले पनि आफ्नो पुस्तकमा लेख्नुभएछ। पछि उहाँहरू 8 वर्ष जब सुन्दरीजल जेलमा पर्नुभयो त्यो बेलामा पनि उहाँले त्यही अभ्यास दोहोऱ्याउनु भएको छ। यसरी इन्द्रजित आफ्नो इन्द्रियमाथि विजय हासिल गर्नुभएको छ, आफूले आफूलाई त्यस्तोरी तयार गर्नुभएको छ। यति त भयो, अब के गर्ने? उहाँले एउटा प्रपोजल राख्नुभयो साथीहरूलाई, साथीहरू हेर्नुहोस्, हामीहरूले घरबाट हामी जेल आएर बसेका छौँ, हामी हाम्रो घरको जेल परिवारको लागि केही गर्न सकिरहेका छैनौँ। अब जब हामीले आफ्नो परिवारको लागि केही गर्न सकेका छैनौँ भने घरबाट हामीले के आशा गर्ने? यहाँ दिनदिनै गणेश मान्छेलाई दिनदिनै उहाँको घरबाट खानेकुराहरू ल्याइन्थ्यो, खानेकुरा 84 व्यञ्जन हुन्थे, तर तर चुइने घिउमा बनाएको चाम्रे, भुटेको, तारेको, उसनेको अनेक तरकारीहरू, भेराइटिजहरू, त्यत्रो खानेकुरा आउँथ्यो।
उहाँले चाहिँ के गर्नुभयो भने उहाँले निर्णय गरिदिनु भयो, म अब तपाईले ल्याएको चिज केही पनि खान्न, किनभनेदेखि मैले मेरो घरको लागि केही गर्न सकिन्छ भने घरलाई म किन दुःख दिउँ, म घरको बोझ किन बनाऊँ, त्यस कारणले म घरबाट ल्याएको खान्न। यहाँ सरकारले दिने हन्डी जुन हो त्यही हन्डीमा म आफ्नो गुजारा गर्नेछु भन्ने अठोट गर्नुभयो। भने पर आश्रित स्वभावको अब हामीले बन्न भएन भनेर उहाँहरूले आपसमा सल्लाह गर्नुभयो। अरू साथीहरूले त्यसलाई पालना गरेनन्, तर गणेश मानजीले पालना गर्नुभयो। भोलिपल्ट बिहान घरबाट खाना जुन आएको थियो 84 व्यञ्जन, त्यो सबै उहाँले रिजेक्ट गरिदिनु र ल्याउने मान्छेलाई भन्नुभयो आजको मितिबाट नल्याउनु, मैले मेरो घर मेरो परिवारको लागि केही गर्न सकेको छैन भने मेरो परिवारले पनि मलाई किन गर्ने, त्यसो हुनाले यहाँ जेलले जे दिन्छ म त्यसैमा गुजारा गर्छु भनेर उहाँले रिजेक्ट गर्नुभयो र त्यो अब घरबाट खाना नआउने भयो। भोलिपल्ट त्यहाँदेखि खाना आएन, खाना त आएन, तर कुरा कस्तो छ भने उहाँको ज्यान बलियो, खाना खानुपर्ने धेरै। हरिकृष्ण श्रेष्ठ र गणेशमान सिंह डेली वर्जिस गर्नुहुन्थ्यो, एक्सर्साइज गर्नुहुन्थ्यो, दण्डपेल गर्नुहुन्थ्यो। अब एक्सर्साइज गरेपछि स्वाभाविक हो खाना पनि टन्ने खानुपर्छ। उहाँहरू एक छाकमा मात्रै होइन, एक गाँसमा 4वटा अन्डा खानुहुन्थ्यो अरे। एक गाँसमा 4वटा अन्डा खाने मान्छेलाई अब घरबाट आउने खानेकुरा पनि बन्द गरिदिएपछि जेलले दिने भने त एक दिनको एक माना चामल, 2 मुठा दाउरा, अनि नुनको 3टा ढिक्का, 2टा खोर्सानी, अब त्यति खाएर बाँच्ने भइएन। तैपनि केही दिन त त्यसरी खाँदै हुनुहुन्थ्यो। खाँदा खाँदै उहाँलाई मनमा के लाग्यो भने ओहो यसरी त मरिन्छ, अब त आपत भयो, के गर्ने भनेपछि उहाँले साथीहरूलाई बोलाएर भन्यो, साथी हो मलाई त खानेकुरा पुगेन, अब के गर्ने ल भन, मलाई तिमीहरूले खान दिउँ म त दिन्छौ कि मैले व्यवस्था गरौँ भनेपछि आफआफ्नो व्यवस्था आफआफ्नो गर्नुपर्छ, हामी त कहाँबाट दिउँ, हामीले पनि पाउने त्यतिकै त्यो हो नि भनेपछि गणेश मानजीले एउटा अफर गर्नुभयो, साथीहरू म चाहिँ भाँडा माझ्नलाई एक्सपर्ट छु, तपाईँहरू जो जो भाँडा माझ्न चाहनुहुन्न अथवा जो जो भाँडा माझ्न इच्छुक हुनुहुन्न उहाँले मलाई दिनको एक मुठी चामल दिनुहोस्, म तपाईँहरूको भाँडा सबै पकाएको खाएको सबै भाँडा म माझिदिने जिम्मेवारी म लिन्छु भनेपछि अल्छीहरूले चाहिँ ल एक मुठी चामल बरु गणेशमानलाई दिने भनेर गणेशमानजीलाई काजीको सन्तान, त्यत्रो धनी काजीको सन्तान यसरी भिख मागेर एक एक मुठी चामल मागेर उहाँले गुजारा गर्नुहुन्थ्यो। यो पाठमा आइपुग्दा मलाई कस्तो लाग्छ भने भगवान कृष्ण हुनुहुन्थ्यो नि, कृष्ण भगवानले माखनको लागि उहाँलाई गोपीहरूले नचाउँथे, जता नचायो नाच्नुहुन्थ्यो अनि भन्थे काना त नाच देखा न एउटा, उहाँ त नाचको त सम्राटै हो, नाच देखा म तँलाई अब एक गोला चाहिँ ऊ दिन्छु मखन दिन्छु भनी फकाइ फकाइकन नचाउँथे। त्यस्तै यहाँ जेलमा बसेका उहाँका मित्रहरूले एक एक मुठी चामल दिन्थे, त्यसको बदलामा गणेशमानजी सबैको भाँडा माझिदिनुहुन्थ्यो। भाँडा माझ्दा माझ्दा उहाँमा भाँडा माझ्ने एक्सपर्टिज कसरी तयार भयो भने उहाँले माझेको भाँडा टाढेबाट छुट्टिन्थ्यो, बलियो मान्छे मजासँग मस्काइदिएपछि टिलिक्क टल्किन्थ्यो। अनि कैदीहरू आएर ऐना हुँदैन थियो, त्यही थालमा आफ्नो ऐना हेरेर कपाल कोर्थे अरे। अब हामीले यो एपिसोडलाई यहीँ नै अन्त्य गर्ने म यहाँहरूसँग स्वीकृति माग्छु, किनभने मेरो यो घडीले देखाइसक्यो तेरो समय गयो भनेर। त्यसै हुनाले आजलाई बिदा, धन्यवाद। राधे राधे।